नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई चार धर्मको एउटा महत्त्वपूर्ण पवित्र तीर्थस्थल कैलाशमान पर्वतबारे रोचक तथ्यहरू बताउनेछु। यो सामग्रीलाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै यो भिडियो हेरिसकेर लाइक, कमेन्ट तथा सेयर गर्न पनि अनुरोध गर्दछु। साथै तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। आज म तपाईहरूलाई चार धर्मको एउटा महत्त्वपूर्ण पवित्र तीर्थस्थल कैलाशमान पर्वतबारे रोचक तथ्यहरू बताउनेछु। कैलाश पर्वतलाई भगवान शिवको निवास मानिन्छ। यो हिन्दू धर्मको महत्त्वपूर्ण पवित्र तीर्थस्थल पनि मानिन्छ। कैलाश पर्वत एक रहस्यमयी पर्वत हो जसमा आज पनि धेरै राजहरू जोडिएर रहेका छन्। कैलाश पर्वतलाई धरतीको केन्द्र पनि मान्ने गरिन्छ। मानसरोवर स्थित कैलाश पर्वतमा साक्षात भगवान शिव विराजमान छन् भन्ने हिन्दूहरूको मान्यता रहिआएको छ। त्यसैले पनि जीवनमा एकपटक कैलाश मानसरोवरमा जानै पर्ने हिन्दूहरूको धार्मिक मान्यता रहेको छ। कैलाश पर्वत समुद्री सतहदेखि 22,068 फिट उचाइमा पर्दछ। यो हिमाल नेपालबाट हिमालयको उत्तरी क्षेत्र स्थित चीनको तिब्बतमा रहेको छ। पोखरीले घेरिएकोले पनि कैलाश पर्वतको शान निकै बढेको देखिन्छ। प्राचीन कालदेखि नै विभिन्न धर्मको लागि यसको विशेष महत्व रहेको छ। यस स्थानको बारेमा लेखिएका विभिन्न मत तथा लोककथाहरू पनि रहेका छन्। कैलाशमान पर्वत चार धर्मको तीर्थस्थल मानिन्छ। कैलाशमान सरोवर तिब्बती बौद्ध धर्म, अरू सबै देशले मान्ने बौद्ध धर्म, जैन धर्म र हिन्दू धर्मको महत्त्वपूर्ण तीर्थस्थल हो। तिब्बतीहरूको मान्यता रहेको छ कि यहाँ धेरै वर्ष पहिले एक सन्त कविले त्यहाँ गुफामा बसेर तपस्या गरेका थिए। बौद्ध धर्मावलम्बीहरू भगवान बुद्ध तथा मणिपदाको निवास मान्दछन्। जैनहरूको मान्यता अनुसार आदिनाथ ऋषभदेव यो निर्माण स्थल अष्टपद मान्दछन्। उनीहरूका अनुसार ऋषभदेवले 8 पाइलामा कैलाशको यात्रा गरेका थिए। कैलाश क्षेत्रलाई स्वयम्भू क्षेत्र पनि भन्ने गरिन्छ। त्यस्तै वैज्ञानिक मान्यता यो छ कि भारतीय उपमहाद्वीपको पहिलो समुद्र रहेको मानिन्छ। यसको रसियाको भूमिदेखि हिमालय सुरुवात भएको थियो भन्ने रहेको छ। यो घटना आजभन्दा करिब 10 करोड वर्ष पहिले घटेको थियो। नेपाल, भारत तथा चीनका नदीहरूको उद्गम स्थल हो कैलाशमान पर्वत। कैलाश पर्वतको चार दिशाबाट चारवटा नदीहरूको सुरुवात भएको छ। ती नदीहरूमा ब्रह्मपुत्र, सिन्धु, सतलज र कर्णाली रहेको छन्। यही नदीहरूबाट नै गंगा, सरस्वती सहित चीनका अरू नदीहरू पनि यही पर्वतबाट सुरु हुन्छन्। कैलाशको चारै दिशामा विभिन्न जनावरहरूको मुख जस्ता आकृति देख्न सकिन्छ। पूर्वमा अश्वमुख रहेको छ, पश्चिममा हात्तीको, त्यस्तै उत्तरमा सिंहको र दक्षिणमा याकको आकृति देखिन्छ। स्वर्ग जस्तो यस स्थानमा आध्यात्मिक व्यक्ति, सन्त, योगी र ध्यानीहरूले मात्रै बसोबास गर्न सक्दछन्, जसलाई यस्तो वातावरणमा बस्ने आदत बसिसकेको छ। यहाँ चारैतर्फ सुन्दर हिमशृङ्खला पर्वतहरू रहेका छन्। अधिकांश पहाडका उचाइ 3500 मिटर भन्दा माथिका धेरै हिमालहरू त्यहाँ रहेका छन्। एक पटक पुग्नै पर्ने भगवान शिवको वासस्थान हामीले पनि समय मिलाएर भ्रमण गरी आध्यात्मिक लाभ लिन उत्तम हुनेछ। के तपाईहरू कैलाशमान पर्वत पुग्नु भएको छ? छ भने आफ्ना अनुभवहरू कमेन्ट गर्नुहुन अनुरोध गर्दछौँ। तपाईहरूलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहुन अनुरोध गर्दछौँ। यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। हामी यस्ता रोचक भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।